यस्तो गर्ने यस्तो होइन, यो भित्र यो कालो चाहिँ ओभर मिठो हुन्छ नि गाइस है। नभएर बाटोमा हात लगाएर सिस्नो झाऱ्यो, सिस्नो पोलेर हात सबै डाब्रै डाब्रा भयो। अर्ग्यानिक लोकल यस्तै यस्तै गाउँका भिडियोहरू आउँछन् होइन। हामीले चाहिँ बाटो सफा गरेको छैन होइन। प्रायः पहिला चाहिँ बाटो एकदम सफा गरिन्थ्यो, यसपालि एकदम गर्मी भएको छ। म चाहिँ दोकान जाँदैछु, दसैँ लागिसक्यो र दसैँ लाग्यो धानको बालाजिलो खेतैमा भने चाहिँ धान चाहिँ टक्कसँगले झुल्याएको छ है। धानको बालाजिलो खेतैमा घाम चाहिँ बबाल तरिकाले लागेको छ होइन, घाम लागेको छ चट्टसँग। हिजो चाहिँ यतिखेर टुटुटुटुटु पानी परेको थियो होइन, आज घाम चट्ट लागिरहेछ। सो केही छैन, दसैँ तिहार लागिसक्यो। अनि भ्लगमा यहाँ स्वागत छ। भिडियो खासै भ्युज नआए पनि भिडियो हाल्न चाहिँ छोड्नु हुँदैन गाइज होइन, जेसुकै होस् भिडियो चाहिँ हालेको हालै गर्नुपर्छ। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। 7-8 वर्ष यार हामीले चाहिँ बाटो सफा गरेको छैन होइन। प्रायः पहिला चाहिँ बाटो एकदम सफा गरिन्थ्यो, यसपालि एउटा सडकले गर्दा पनि होला सायद आजभोलिको गोरेटो बाटोहरू पहिला जस्तो चाहिँ छैन, किनकि पहिला चाहिँ प्रायः सबै गोरेटो बाटोमा सबै हिँड्ने होइन, बाटै त्यो थियो। अहिले चाहिँ यातायातको सुविधा भए पछाडि बाटोहरू चाहिँ अब खासै त्यति मानिसहरू आवत जावत नहिँडेको कारणले होला सायद होइन, बाटोहरू त्यस्तो राम्रो। पहिला चाहिँ दसैँ तिहार लाग्ने बित्तिकै सरसफाइ गर्ने कार्यक्रमहरू हुन्थ्यो, तर त्यो चाहिँ यसपालि गरे भएको छैन होइन, गरेको छैन। सो फाइनल्ली आज चाहिँ हामी अलैँची फाड्न जाँदैछौँ होइन। हिजो चाहिँ अलैँची टिप्न गएको थियो, यो लास्टै बबाल तरिकाले पानीले कुट्यो होइन। अनि आज चाहिँ अलैँची फाड्न जाँदैछौँ। गाउँठाउँमा भनेको यस्तै हो, ऐँचो पैँचो होइन, अर्म पर्म जहिले चलि नै रहन्छ। आज अलैँची फाड्न जाँदैछौँ। फाइनली गाउँको भिडियो यस्तै हो क्या, भिडियो नहालौँ भन्दा पनि अब नहुने। अलैँची फाटेपछि यस्तो हुन्छ, घाम फाड्नुपर्ने यता हो होइन। सो एकदम गर्मी भएको छ, बसेको छैन अब राम्रो राम्रो फाड्ने यार। डेली भ्लग हालौँ भनेको क्या। अब गाउँठाउँमा यस्तै हो होइन, गाउँको भिडियो गाउँको भ्लग भनेको यस्तै हो, अर्ग्यानिक लोकल यस्तै यस्तै गाउँका भिडियोहरू आउँछन् होइन। युट्युब च्यानल खोलेको चाहिँ लगभग एक वर्ष नै भइसक्यो, तर अब थोरै पछाडि बेला बेला ग्याप भयो होइन। अब त्यस्तो कार्यव्यस्तता त्यस्तो काम होइन। अब चाहिँ जस्तो पायो जेपिटी होइन, मान्छेले हेरे नहेरे पनि बाल मतलब भिडियो चाहिँ हाल्न छोडिँदैन गाइज होइन। हेरिदिनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ, सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानल होइन। खासै भ्युज जाँदैन क्या, यस्तो पाखे भिडियो भनौँ न, पाखे भिडियो यिनीहरू चाहिँ खासै भ्युज पनि जाँदैन रहे पनि। अब हाम्रो चाहिँ यस्तो यस्तै पाराको भिडियो हाल्न छोडिँदैन, हेरे नहेरे नो प्रब्लम होइन। केही एउटा स्टोरीमा रहन्छ भनौँ न युट्युब च्यानलमा, पछि गएर हेर्न सकिन्छ। सो केही छैन, हेर्नुहुन्छ होला, हेरिन्छ बिस्तारै बिस्तारै। भिडियो हाल्न छोड्नु हुँदैन गाइज होइन, नहेरे पनि केही छैन, बिस्तारै बिस्तारै भ्युज जान्छ भन्ने कुरो चाहिँ आशामा बसिरहेको छु। अब चाहिँ डेली भ्लग होइन, प्रत्येक दिन एउटा भिडियो चाहिँ यस्तो यस्तो लोकलहरू यस्तो फोनतोलो फाँडेको भिडियोहरू आउँछ होइन। सो खतरा फल्यो मुसाले यसरी खान्छ गाइज होइन, अन्त मुसाले यस्तो खाइरहेको छ। सो यो चाहिँ नल फाँडे गर्दैछौँ हामीले होइन, नल चाहिँ यो सुकेकोहरू काट्नुपर्छ फेरि।
सारे ग म प ध नि सा रे रे ग म प ध। फाइनली गाउँले भ्लगमा यहाँलाई स्वागत छ। गाउँकै मात्रै भिडियो आइरहेको छ आजभोलि होइन, लोकल अर्ग्यानिक भिडियो। अलैँची फाँडै एकदम गत्ताले खतरा तरिकाले मजा तरिकाले चलिरहेछ होइन। एउटा पारामा लाखौँको बिरुवा छ। यो चाहिँ अलैँचीको बिरुवा है, यसपालि रोपेको। यो टुसा हाल्दैछ। नअप्ठ्यारो बाटोमा हात लगाएर सिस्नो झाऱ्यो, सिस्नोले पोलेर हात सबै डाब्रै डाब्रा भयो। सो फाइनली नेपालको धन कालो सुन होइन, कालो सुन भनेर चाहिँ चिनिन्छ हाम्रो यो अलैँचीलाई चाहिँ होइन। ताप्लेजुङ जिल्लामा नेपालको सबैभन्दा धेरै फल्ने क्षेत्र नै ताप्लेजुङ जिल्ला हो। फल्नु पनि फलेको छ है गाई चाहिँ, आमामामामा यस्तो बबाल फलिरहेछ। यहाँ चाहिँ थोरै सानो देखिन्छ होला होइन, तर एकदम खतरा खतरा फलेको छ। भिडियो गर्ने मान्छे कोही छैन, अब एक हातले हान्ने हो, यस्तो गर्ने हो होइन, केही छैन। अहिले अलैँचीको भाउ पनि बढाएको छ, मनको 84-85 हजार होला, 20,000 थियो पोहोर अलैँचीको भाउ। यसपालि चाहिँ डबल त्रिपलै बढाएको छ भनौँ न, 80-90। यता छैन यता पुच्छरतिर। आमामामा यस्तो फल्दैन मापुली है, हैट पाक्नु चाहिँ पाकेछ। यस्तो गर्ने, यस्तो होइन, भित्र यो कालो चाहिँ ओभर मिठो हुन्छ नि गाई चाहिँ। लास्टै गुलियो रहेछ हौ यहाँको मान्छे, पाक्यो। मसला गाइस, मसला दसैँमा चाहिँ नि ठ्याक्क पाक्यो, यसको चाहिँ मासुसँग हालेर होइन मजाले घोलेर बनाउनुपर्छ है, दामी हुन्छ।